प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। विकास खर्चमा प्रदेश सरकारको कछुवा गति, स्थानीय तहको हालत पनि उस्तै। चिडिमार समुदायका करिब ३,००० नागरिकलाई बजेटले छोएन, पानी र घरबासप्रति आशामात्रै। सुदूरपश्चिम प्रदेश सभामा बजेटका प्राथमिकतामाथि छलफल जारी, वित्तीय अनुशासनमा सदस्यहरूको जोड। र जनकपुरधाममा चोरी र आगजनीका घटना बढे, सुरक्षा संयन्त्र फितलो। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक दोलखा रामकोटका किसानलाई धान रोप्ने चटारो सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मध्य प्रदेश सरकारले जेठ 21 गते आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने भएको छ। नीति तथा कार्यक्रममा प्रदेश सरकारले कृषि, सिंचाई, स्वास्थ्य र पूर्वाधारको विकासमा जोड दिने बताइएको छ। प्रदेश सभाको 9 अधिवेशनको पहिलो बैठक जेठ 19 गते बस्नेछ। पाँच थरका 8वटै स्थानीय तहमा निर्वाचनका सबै प्रक्रिया सकिएको छ। आज फिदिम नगरपालिका र याङबरक गाउँपालिकामा कार्यपालिका सदस्य चुनिएसँगै जिल्लाका सबै स्थानीय तहमा निर्वाचनको प्रक्रिया सकिएको हो। 8 मध्ये फिदिम नगरपालिका सहित 5वटा स्थानीय तहमा सत्ता गठबन्धन र 3वटामा नेकपा एमाले कार्यपालिकामा बहुमत पुर्याएका छन्। दीर्घ जीवन, गुणस्तरीय दुध तथा दुग्ध पदार्थको सेवन भन्ने नारासहित आज काभ्रेमा 22वटा विश्व दुध दिवस 22औं विश्व दुध दिवस मनाइएको छ। दुध उत्पादनमा लागत र किसानले पाउने मूल्य, पशु बीमा, सहुलियत ऋण लिनलाई किसानले भोगेका समस्या र तीन तहको सरकारले गरिरहेका अनुदान सहयोगमा प्रभावकारिताका विषयमा दुध किसान र सरकारवालाले छलफल गरेका छन्। काभ्रेबाट दैनिक 3 लाख लिटर दुध निर्यात हुने गरेको छ। 250 बढी प्राकृतिक पोषणयुक्त खाद्य तत्व र औषधिजन्य गुण भएको रातो च्याउको नेपालमै पहिलो पटक पाल्पामा व्यावसायिक उत्पादन सुरु भएको छ। पाल्पाको जरेपिपलमा अत्याधुनिक प्लान्ट राखेर औषधीय गुण भएको रातो च्याउको उत्पादन सुरु भएको हो। गाउँघरमा पाइने कटुस, उत्तिस, कुटमेरे, दबदबे लगायतका काठलाई मेसिनबाट धुलो बनाएर बल बनाउने र स्टिम गरेपछि च्याउको बिउ राखिन्छ। त्यसका लागि प्लान्ट जडान भएको छ। 20 डिग्रीदेखि 35 डिग्रीसम्म यो च्याउ फलाउन सकिन्छ। उद्योग स्थापनासँगै किसानले व्यावसायिक खेती गर्न सुरु गरेका छन्। कंक्रिट मिक्सर मेसिन उत्पादक उद्योगहरूले कच्चा पदार्थ आयातको भन्सार दर नघटाएको भन्दै आपत्ति जनाएका छन्। आज भरतपुरमा उद्योगीहरूले पत्रकार सम्मेलन गरी सरकार समक्ष 5 बुँदे माग राखेको छ। राष्ट्रिय उद्योग संरक्षण गर्न कंक्रिट मिक्सर मेसिनको आयातमा कम्तीमा 30% भन्सार तथा 13% भ्याट लगाउन उद्योगीहरूले माग राखेका छन्। प्रदेश विशेषमा बेला भएको छ ब्रेकको।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विकास खर्चका मामिलामा प्रदेश सरकार समेत संघ जस्तै कछुवा गतिमा छन्। प्रदेश सरकारहरूले आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरिरहँदा चालु आर्थिक वर्षमा विनियोजित बजेटको 1/3 खर्च पनि गर्न सकेका छैनन्। राजनीतिक अस्थिरतामा रुमलिएका प्रदेश सरकारले 11 महिनाको अवधिमा 33% मात्रै विकास खर्च गरेका छन्। स्थानीय तहको हालत पनि संघ र प्रदेशको भन्दा फरक छैन।
20 अर्ब 93 करोड छुट्याएको कर्णाली प्रदेशले 11 महिनाको अवधिमा 5 अर्ब 27 करोड रुपियाँ मात्र खर्च गर्न सक्यो। 19 अर्ब 1 करोड रुपियाँ विकास खर्च बजेट भएको मध्य प्रदेशले 4 अर्ब 24 करोड अर्थात् जम्मा 22% विकास खर्च गर्यो। सामाजिक र आर्थिक रूपले पछि परेका यी दुवै प्रदेशको आय पनि सबैभन्दा कम छ, तर विकास खर्च भने वर्षेनी निराशाजनक छ।
मन्त्रालय हेरफेर भएको कारणले हामीले टाइममा बजेट ल्याए पनि कार्यक्रमगत इन्ट्री गर्न भ्याइनौँ। नयाँ मन्त्रालयहरूलाई अभन्डा राखियो र विनियोजन ऐनमा पनि के गरियो भने भदौ 15 भित्र अभन्डा रकम बाँडफाँड गर्ने भनेर व्यवस्था गरियो।
विकासमा सबैभन्दा बढी बजेट विनियोजन गरेको बागमती प्रदेशको हविगत पनि उस्तै छ। विकास निर्माणदेखि सामाजिक रूपान्तरणमा 32 अर्ब 50 करोड बजेट छुट्याइए पनि खर्च भने जम्मा 9 अर्ब 82 करोड अर्थात् 30% मात्र भएको छ। सुदूरपश्चिम प्रदेशले 31% खर्च गर्दा लुम्बिनीले 37, गण्डकीले 42 र सबैभन्दा धेरै प्रदेश 1ले 52% पुँजीगत खर्च गरेका छन्। साथै प्रदेशको समग्रतामा हेर्दा 33% विकास खर्च भएको छ।
चालु आर्थिक वर्षमा पछिल्लो समय पुँजीगत खर्चको जुन गति हो त्यो बिस्तारै बढ्दै गइराखेको अवस्था छ र अहिले प्रदेशहरूको समग्र हिसाब गर्दा 34-35% हाराहारीमा चाहिँ प्रदेशहरूले पुँजीगत खर्च गरेका छन्।
स्थानीय तहको हालत पनि उस्तै छ। एकाध बाहेक धेरैजसो स्थानीय तहले चालु आर्थिक वर्षको यो अवधिमा 50% पनि विकासका काम गरेका छैनन्। कतिपय स्थानीय तहले बजेट बाहिर गएर खर्च गर्ने, लेखा परीक्षण नगर्ने लगायतका वित्तीय अनुशासन विपरीतका काम पनि गरेका छन्।
यो सशर्त केही केन्द्रबाट बढ्दाखेरि त्यसमा 2-4 करोड तलमाथि माथि बढ्ने सम्भावना पनि हुन्छ। त्यही अनुसार अहिलेसम्मको हाम्रो वैशाख मसान्तसम्मको पुँजीगत खर्च हेर्दाखेरि हाम्रो 41% पुँजीगत खर्च छ।
सङ्घीय सरकारले उपेक्षा गरेको बताउँदै आएका प्रदेश र स्थानीय सरकारले 4 वर्षको अवधिमा वित्तीय समानीकरण, समपूरक, सशर्त र विशेष अनुदान मार्फत 14 खर्ब 61 अर्ब बजेट पाइसकेका छन्। प्रदेशले असार 1 गते र स्थानीय तहले 10 गतेभित्र बजेट ल्याउनु पर्ने हुन्छ। तर वर्षेनी योजना र बजेट ल्याउने अनि कार्यान्वयन नगर्ने प्रवृत्तिले सार्वजनिक सेवा प्रवाहदेखि विकास निर्माणका काम प्रभावित भएका छन्। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर, पोखराबाट ऋषिकान्त पौडेल र क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
अर्थमन्त्री जनार्दन शर्माले संघीय संसदमा 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट प्रस्तुत गर्दै सबै समुदायलाई समेटेको दावी गरेका थिए। तर बजेटले कतिपय समुदायलाई सम्बोधन नै गर्न सकेको छैन। पुस्तौंदेखि चराचुरुङ्गी मारेर जीविकोपार्जन गर्दै आएको लोपोन्मुख चिडिमार समुदायलाई त झन राज्यले ल्याउने बजेटबारे थाहा समेत छैन। बाँकेमा मात्र चिडिमार समुदायका करिब 3000 नागरिक छन्।
न घर न कुरिया न नलका न धारा कुछ न। बजट चाहे जत्ता आई मगर हियाँ कोई ना आवत। चीमारन के नाव पर आवत है मगर हियाँ कुछ मिलत नहीं है।
पुस्तौँदेखि चराचुरुङ्गी मारेर जीविका चलाउँदै आएको लोपन्मुख चिडिमार समुदायकी मायावती जस्तै बाँकेका 3000 चिडिमारलाई अर्थमन्त्री जनार्दन शर्माले सार्वजनिक गरेको बजेटले छोएको छैन। अति विपन्न वर्गका चिडिमारको बस्तीमा शुद्ध खाने पानी आउने धारा समेत छैन। बस्तीका कतिपय घरमा छानो छैन। खान लाउन त समस्या छ नै, कतिपयको त एक पाइलो टेक्ने जमिन पनि छैन। काम पाएका दिन खाने र नभए भोकै सुत्ने यो समुदायलाई झन्डै 18 खर्बको बजेटले कुनै सम्बोधन नै गर्न सकेन।
बजट के बारे में सर ना हमका लोगन जानकारी अब होई तो हमरे लोगन का लोगने लोगन का यहन होई था। अब हम लोगन देसी मान्छे में यहन देखत आई मई का कहूँ जाई दाई दियत।
बजेटमा कर्मचारीको तलब बढेको छ, तर चिडिमारको आर्थिक दुरावस्थालाई भने पटक्कै छोएको छैन। बजेटमा प्रदेश र स्थानीय सरकारसँग समन्वय गरी एक घर एक धारा अभियान साकार पार्ने भनिएको छ। त्यो पनि चिडिमार समुदाय प्राथमिकतामा परेको छैन। अघिल्ला वर्षहरूमा जस्तै यस पटक पनि सीमान्तकृत तथा लोपन्मुख जातिका लागि जनता आवास कार्यक्रम अन्तर्गत 1 लाख घर निर्माण गरी वितरण गरिने भनिएको छ। तर चिडिमारले घर त परै जाओस्, राज्यबाट छाप्रो समेत पाउने आशा गरेका छैनन्। भर्खरै निर्वाचित जनप्रतिनिधिले भने घरवास नभएका चिडिमार जस्ता दिन दुखीका लागि काम गर्ने प्रतिबद्धता जनाएका छन्।
चेतनामूलक कार्यक्रमहरू शिक्षाका बारेमा, स्वास्थ्यका बारेमा, सरसफाइका बारेमा हामी कार्यक्रमहरू बनाएर त्यो जातिहरूलाई अलिकति संरक्षण र सुविधाका लागि पहल गर्ने भन्ने सोच मैले राखेको छु।
चराचुरुङ्गी मारेर जीविका चलाउँदै आएको यो जातिको परम्परागत पेसामा कानुन बाधक छ। बाँकेमा कोहलपुर, नेपालगञ्ज, शमशेरगञ्ज, इन्द्रपुर, होलिया र बेतनी सहितका गाउँमा करिब 3000 चिडिमार बस्छन्। सरकारले सीमान्तकृत तथा लोपन्मुख जाति चिडिमारका लागि बजेट पठाउँदै पठाउँदैन, जसले गर्दा चिडिमार समुदायले ठूलो समस्या र चुनौतीको सामना गरिरहेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, प्रेमपुरुवा, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सातवटै प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट असार 1 गते सार्वजनिक गर्दैछन्। बजेटका लागि केही प्रदेशले नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेका छन् भने केहीले तयारी गरेका छन्। सुदूरपश्चिम प्रदेश सभामा भने नीति तथा कार्यक्रम ल्याउनु अघि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी छ। छलफलका क्रममा प्रदेश सभा सदस्यहरूले वित्तीय अनुशासन कायम गर्ने बजेट ल्याउन सुझाव दिएका छन्।
सुदूरपश्चिम प्रदेश सरकार असार 1 गते ल्याउने बजेटको तयारीमा जुटेको छ। प्रदेश सभामा भने 2 दिन यता विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइरहेको छ। छलफलमा सहभागी प्रदेश सांसदहरूले दिगो विकासलाई संस्थागत गरी अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। बेरोजगारी समस्या समाधान, महँगी र भ्रष्टाचार नियन्त्रण लगायतका विषयलाई बजेटमा प्राथमिकता दिन सांसदहरूको सुझाव छ।
सबैभन्दा ठुलो हाम्रो शत्रु भनेको भ्रष्टाचार हो। तर यसमा भ्रष्टाचारलाई न्यूनीकरण गर्ने भन्ने मैले पाइनँ या नपढ्न सकेको हो। भ्रष्टाचारलाई शून्यतामा त हामी लिन सक्दैनौँ। हामी शून्यतामा लिन्छौँ भनेको भ्रष्टाचार हामी न्यूनीकरण पनि गर्दैनौँ। भ्रष्टाचारलाई न्यूनीकरण भन्ने शब्द पनि आएन।
हामीसँग भएको कच्चा पदार्थमा आधारित उद्योग किन नचलाउने? आयात मात्रै गर्ने, उद्योग ऐनै छैन।
प्रदेश सभा सदस्यहरूले विगत वर्षको बजेटको नीति, कार्यक्रमका लक्ष्य, उद्देश्य, सिद्धान्त राम्रा हुने गरे पनि कार्यान्वयनको पाटो कमजोर देखिने गरेको टिप्पणी गरेका छन्। आगामी वर्षका लागि बजेट बनाउँदा वित्तीय अनुशासन कायम राख्ने खालको हुनुपर्ने उनीहरूको भनाइ छ।
हाम्रा विगतका अधुरा सपनाहरू, अधुरा योजनाहरू र अधुरा रहेका कामहरूलाई यो बजेटले अगाडि बढाओस्।
महिलाहरूको विषयमा यो मा त्यति केही कुराहरू बोलेको छैन। सुदूरपश्चिम प्रदेशको महिलाहरू अनेक खालका कुरीतिहरूमा जगडिएको, बोक्सी प्रथादेखि लिएर छाउपडीदेखि लिएर तपाईँको बलात्कारका शिकार भएका महिलाहरू सुदूरपश्चिममै रहेको र हामी ती महिलाहरूको जनप्रतिनिधि भएको कारणले त्यो कुराहरूले मलाई पोलिराखेको छ।
सुदूरपश्चिम प्रदेशमा त्रिलोचन भट्ट नेतृत्वको सरकारले ल्याउने यो अन्तिम बजेट हो। यसअघिका 4 वर्षमा ल्याइएका बजेटबाट नागरिकका अपेक्षा पूरा हुन नसकेको गुनासो प्रदेश सांसदहरूको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
सामान्यत राजधानी सहरको शान्ति सुरक्षा चुस्त दुरुस्त हुन्छ भन्ने बुझिन्छ, तर मधेस प्रदेशको राजधानी जनकपुरधाममा चोरी र आगजनीका घटना बढेको बढै छन्। एकपछि अर्को घटना हुन थाले पनि प्रहरीले दोषी पक्राउ गर्नु त परको कुरा, कारण समेत खोज्न सकेको छैन।
स्थानीय तह चुनावको प्रचार प्रसार उत्कर्षमा पुगेका बेला जनकपुरधाम उपमहानगरपालिकामा पर्ने आनन्दनगरको यो दुई तले भवनमा आगजनी भयो। घर बहालमा बस्दै आएका औषधि व्यवसायी राजकुमार झा परिवारसहित तीर्थाटनका लागि भारत गएका बेला एक समूहले सामान चोरी गरेर घरमा आगो लगाइदियो।
हामी चाहिँ 5 बजे बिहान हेरेको धुवाँहरू निस्किरहेको थियो घरबाट, अनि आगो लागिरहेको थियो, अनि घरको सबै तालचा तोडेर चोरी भएको थियो।
त्यसो त 1.5 महिना अघि जनकपुरधामकै निकै व्यस्त विद्यापति चौक र क्याम्पस चौकको बीचमा रहेको रवि इम्पोरियममा पनि आगजनी भएको थियो। 24 घण्टा सुरक्षाकर्मी तैनात हुने चौक नजिकै आगजनी हुँदा ठूलो क्षति भयो।
जहाँ आगो कसैले लगाएको आशंका हुन्छ भने त्यसलाई कारबाहीको दायरामा राखौँ र हामीले प्रहरी प्रशासनसँग माग गरेको छौँ र वास्तवमा हाम्रो व्यवसायी समुदायको निन्द्रा पनि उडिसकेको अवस्था छ।
जनकपुरकै प्रख्यात सङ्कटमोचन मन्दिर नजिक चैत 25 गते राति विनय कुमार झाको घरमा पनि उस्तै घटना भयो। पीडितका अनुसार एउटा समूहले चोरी गरेपछि आगो लगाएर भएका अन्य सामान पनि नष्ट गरिदियो, तर पनि सुरक्षाकर्मीले कसैलाई पक्राउ गर्न सकेको छैन।
त्यस्ता घटनाहरू पहिले त हुनबाट रोक्ने र दोस्रो भइसकेपछि तत्कालै नियन्त्रणमा लिने अवस्थाको सिर्जना गरेका छौँ, जस अन्तर्गत बिहिबारदेखि हामीले विभिन्न व्यक्तिहरूलाई पनि नियन्त्रणमा लिइसकेका छौँ।
प्रहरीले जस्तो सुकै दावी गरे पनि धनुषाको विदेह नगरपालिका तिनकोरिया चौकमा गएको चैत 13 गते एकैसाथ 3वटा पसलमा चोरी हुनुका साथै आगजनी समेत भयो।
एउटै प्रकृतिका एकपछि अर्को घटना भए पनि प्रहरीले अहिलेसम्म कसैलाई नियन्त्रणमा लिन सकेको छैन। त्यति मात्र होइन, सुरक्षाकर्मीले घटनाको कारण समेत पत्ता लगाउन नसक्दा स्थानीय त्रसित हुँदै गएका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
अहिले धेरैजसो किसान असारमा रोप्ने धानको बिउ राख्ने चटारोमा छन्। तर दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 6 रामकोटका किसानलाई भने धान रोप्ने चटारो छ। असारमा रोप्नुपर्ने धान अहिले कुनै रहरले पनि रोपाई गरिएको होइन। पानीको स्रोत नभएपछि रामकोटका समुदायले दैनिक तालिका बनाएर बाध्यताले नै खेतमा रोपाई सुरु गरेका हुन्।
जेठ सुरु भएदेखि नै दोलखाको भीमेश्वर नगरपालिकामा पर्ने रामकोटका खेतमा असारे भाका घनघन छन्। जेठको दोस्रो साताबाट यहाँ रोपाईको चटारो लागिसकेको छ। यो कुनै रहरले नभएर पानी अभावको बाध्यताले हो। भीमेश्वर नगरपालिका 6 रामकोटमा समिति नै बनेपछि यतिखेर रोपाईको चटारो सुरु भएको हो। समितिले लगाइदिएको पालो अनुसार रोपाई गर्न पाइन्छ।
सिँचाइ भइदिएको भए त यहाँ धेरै राम्रो हुन्थ्यो। अब यहाँ चाहिँ जहिले पनि रोपाइँ गर्न पाइन्थ्यो। असार लागेपछि पनि सबैको झापझुप हुन्थ्यो। अब यो जेठेको सुरुदेखि नै गर्नुपर्ने, झार बेसरी बढ्छ अनि धान त्यतिकै हराउँछ।
अहिले पानी पाइएन, झैझगडा हुन्छ भनेर अनि यो रुटिनको सिस्टम गरेपछि अनि हाम्रो जेठको 10-12बाटै हाम्रो रोपाइँ सुरु हुन्छ।
सिँचाइ गर्ने पानी थोरै भए पनि कतै खेत सम्याउने र कतै पानी लगाउने पालो पर्छ। बाध्यताका कारण पानीको स्रोत नहुँदा पालो पर्खेर रोपाई गरे पनि तालिकाका कारण खेताला र पर्म गर्नेहरूलाई सहज भएको छ। तर तालिकामा धान नरोपे अन्तिममा मात्रै पालो आउँछ।
पहिल्यैदेखि झगडा पर्थ्यो, सबैजनाको धेरैवटा रोपाइँ गर्दाखेरि झगडा गर्ने, अनि अहिले रुटिङ राखेको छ, अनि अब आफ्नो आफ्नो रुटिङमा गर्दाखेरि सजिलो हुन्छ।
तालिका बनाएर रामकोटमा पानीको स्रोत सदुपयोग गरे पनि अझै सिँचाइ अभावमै कतिपय खेत बाँझै छाड्नुपर्ने बाध्यता छ। अर्कोतर्फ सिँचाइ अभाव र पानीको स्रोत कम भएर सदियासँग झैझगडा हुने रामकोटमा तालिका बनेपछि समुदायमा सद्भाव बढेको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, रामकोट, दोलखा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।